हेलो साथीहरू नमस्ते। आज पनि तपाईहरुको माझ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्छु पक्कै पनि भिडियो मन पर्छ होला। आज चाहिँ म तपाईहरुको लागि कस्तो भिडियो लिएर आएको छु भन्दाखेरि धेरै साथीहरू टिकटकमा देखे के धेरै साथीहरूको कमेन्ट देखेँ म, मलेसियामा त टिकटक सब हुन्छ, टिकटक सब अब टिकटक सबबाट भिडियो मार्फत सामान प्रमोसन गरिन्छ। त्यसरी प्रमोसन गर्दाखेरि अब मन परेको सामान अर्डर गर्नको लागि कसरी अडर गर्ने, कसरी अडर गर्ने भनेर धेरै साथीहरूको कमेन्ट देखेँ के। आज चाहिँ म तपाईहरुको लागि टिकटक सपदेखि कसरी आफूले मन परेको सामान अर्डर गर्ने र पैसा नफस्ने तरिकाले कसरी अर्डर गर्ने आज म तपाईहरुलाई सिकाउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म तपाईहरुको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यस कारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। आज चाहिँ म तपाईहरुलाई टिकटक सपबाट कसरी सामान अर्डर गर्ने, टिकटकमा भिडियो देखाउँछ, भिडियोमा कुनै सामानको प्रमोसन गरेको हुन्छ र त्यो सामान तपाईहरुलाई मन पर्यो र तपाईहरु त्यसै भिडियो मार्फत तपाईहरु कसरी सामान अर्डर गर्न सक्नुहुन्छ त आज म तपाईहरुलाई यसै विषयमा तपाईहरुलाई एउटा भिडियो बनाएर देखाएको छु। म तपाईहरुलाई मोबाइलको स्क्रिनतर्फ लग्छु है त।
जस्तै मानौ तपाईहरुलाई यो तेल मन पर्यो, यो सामान मन पर्यो, मेरो भिडियोबाट तपाईहरु या कसैको पनि भिडियोबाट यसरी प्रचार गरेको यो सामान मन पर्यो भने तपाईहरु अर्डर गर्न चाहनुहुन्छ भने अब तपाईहरु कसरी अर्डर गर्न सक्नुहुन्छ त यहाँ देख्नुहोस् है। यो यहाँ देख्न सक्नुहुन्छ पहेँलो बक्स भन्ने रहेको छ। यहाँ पहेँलो बक्समा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ बाई विथ क्याम्पेन भन्ने रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुलाई कति एमएल को सामान लिन चाहनुहुन्छ, कुन कति रुपियाँको कति रिङ्गेटको सामान लिन चाहनुहुन्छ त्यसमा टिक लगाउने। म 30 एमएल कै लिन चाहन्छु भने 30 एमएलमा टच गर्छु। 120 एमएल लिन चाहनुहुन्छ भने 120 एमएलमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ बाई now भन्ने अप्सन रहेको छ। यसरी बाई नाउमा क्लिक गर्नुहोला र बाई नाउमा क्लिक गरिसकेपछि यदि तपाईहरू कुनै पनि एड्रेस राख्नुभएको छैन, तपाईहरू रजिस्टर गर्नुभएको छैन, आफ्नो ठेगानाहरू राख्नुभएको छैन भने एड सपिङ एड्रेस भनेर आउँछ। यहाँ देख्न सक्नुहुन्छ मेरो आएको छ। म कुनै पनि एड्रेस राखेको छैन यो आइडीमा, त्यसकारणले मेरो यो आएको छ। यसरी तपाईहरू एड गर्नुहोला। यसलाई एड गरिसकेपछि अब तपाईहरू यसमा नाम लेख्नुहोला, यसमा तपाईहरू नम्बर लेख्नुहोला अनि तपाईहरू यहाँ लोकेसनहरू आफ्नो एड्रेसहरू तपाईहरू मलेसिया कुन कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको नामहरू सबै चिज यहाँ लेखेर तपाईहरू सेभ गरिदिनुहोला। तपाईहरू एड्रेस राखिसकेपछि तपाईहरू बाई now गर्नुभयो भने तपाईहरूको यस्तो खालको अप्सन आउँछ है। सबै आफ्नो लोकेसनहरू, नम्बरहरू, नामहरू राखिसकेपछि तपाईहरूको यस्तो खालको अप्सन आउँछ र तपाईहरू यहाँ देख्न सक्नुहुन्छ प्लिज अर्डर भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूको सामान अर्डर हुन्छ है। क्यास अन डेलिभरी गर्नुभयो भने चाहिँ तपाईहरू कतिखेर आउँछ त्यो तपाईहरूको फुर्सद हुँदैन, हुन्छ हुँदैन, अनि तपाईहरूको सामान फेरि फिर्ता जान्छ। तपाईहरूसँग भेट भएन भने तपाईहरूको सामान फिर्ता जान्छ। यदि तपाईहरू चाहिँ मोबाइल ब्याङ्किङ अथवा डेबिट एन्ड क्रेडिट कार्डबाट डाइरेक्ट पैसा पे गरेर सामान लिनुहुन्छ भने तपाईँको सामान चाहिँ तपाईँको रुमको अगाडि अथवा केही होस्टेलको अगाडि राखेर फोटो खिचेर ल म सामान तेरो यहाँ छोडेर जाँदैछु भनेर तपाईहरूलाई यसरी भनेर जान्छ। उसले चाहिँ सामान चाहिँ त्यहीँको त्यहीँ रहन्छ है। तपाईहरू फेरि आएर लग्न सक्नुहुन्छ है। र तपाईहरू चाहिँ कस्तो खालको अर्डर गर्नुभयो भने पैसा फस्छ है। पैसा फस्ने कारण चाहिँ तपाईहरू सामान अर्डर गर्दाखेरि तपाईहरूको पैसा फस्ने कारण चाहिँ कहाँ हुन्छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ है, पहेँलो बक्स। यो पहेँलो बक्स छैन भने तपाईहरूको यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको छ भने यहाँ इनबक्स म्यासेज भनेर लेखेको हुन्छ भने कन्ट्याक्ट म्यासेज भनेर त्यहाँ लेखेको हुन्छ अनि त्यहाँ जानुभयो भने म्यासेजको अप्सन खुल्छ अनि इनबक्स गर्नुहुन्छ अनि त्यहाँबाट व्हाट्सएप कन्ट्याक्ट गर्नुहुन्छ र त्यसपछि व्हाट्सएप कन्ट्याक्ट गरिसकेपछि तपाईहरुलाई पैसा पे गर अनि सामान जान्छ यताउता भन्यो अनि तपाईहरु चाहिँ पैसा पे गरिदिनुहुन्छ अगाडि अनि तपाईहरुको सामान आएन अथवा तपाईहरुको बक्स मात्र आयो भनेर तपाईहरु टिकटोक बाट अर्डर गरेको सामान फसे, म मेरो पैसा फस्यो भनेर यसरी चाहिँ तपाईहरुको सोचाइ जान्छ के। म्यासेज इनबक्सिङको अप्सन आउँछ भने त्यो चाहिँ टिकटक सपमा रजिस्टर भएको हुँदैन है। जस्तै तपाईहरुको यो पहिलो बक्स छ नि, यो पहिलो बक्समा क्लिक गरेर तपाईहरु अर्डर गर्नुभयो भने क्यास अन डेलिभरीमा तपाईहरु अर्डर गर्नुभयो भने कहिल्यै पनि पैसा फस्दैन, तपाईहरु निर्धक्कका साथ अर्डर गर्न सक्नुहुन्छ। मैले एड गरेको कुनै पनि सामान तपाईहरु अर्डर गर्नुभयो भने तपाईहरुको कुनै पनि पैसा फस्दैन है, एक रुपियाँ फस्दैन। जुन सामान जुन क्याटेगोरीको सामान तपाईहरु अर्डर गर्नुहुन्छ त्यही क्याटेगोरीकै सामान तपाईको रुममा पुग्छ है साथीहरु।
यसरी तपाईहरु टिकटोक बाट आफूलाई मन परेको सामानहरू सजिलै तरिकाले अर्डर गर्न सक्नुहुन्छ, त्यो पनि क्यास अन डेलिभरीमा। सामान आएपछि पैसा दिने अनि सामान लिने है साथीहरु। भिडियो कस्तो लाग्यो? भिडियो पक्कै पनि मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्।